मेरो नाम चन्द्र पाठक हो। म एउटा फ्रिलान्स फोटोग्राफर हुँ। गएको वैशाख 12 गतेको महाविनाशकारी महाभूकम्पले सारा नेपाली र नेपाललाई नै मर्माहत एवं अस्तव्यस्त बनायो। 7.8 म्याग्निच्युड मापन गरिएको भूकम्पले ठूलो मानवीय र धनजनको क्षति पुर्यायो। समग्र देश शोकाकुल थियो। कतिपय भूकम्पग्रस्त ठाउँमा राहत सामग्रीहरू पुगिराख्दा गोर्खा जिल्लाको अति विकट ठाउँ चुम उपत्यकामा भने कुनै प्रकारको राहत पुग्न नसकेको जानकारी मलाई प्राप्त भयो।
प्रचलित जसरी अहिले फेरि पुनर्निर्माणको नयाँ कार्यक्रम फेरि लागू गरेर सहयोग गर्दै हुन सके हुनसक्छ होला।
म र मेरा साथीहरू काठमाडौँबाट मोटर बाटो हुँदै आरुघाट पुगेर पैदल यात्राको सुरुवात गर्यौँ। उत्तरबाट बग्दै आएको बुढी गण्डकी खोलालाई पछ्याउँदै अग्ला अग्ला भिर, पहरा र जङ्गलहरू छिचोल्दै चुम उपत्यका प्रवेश गर्यौँ।
यहाँबाट रिप्चेत पुगाउने होइन, किनभने रिप्चेतमा चाहिँ हाम्रो मेन टार्गेट हो कि त्यहाँ गएर काम गर्नुपर्ने चाहिँ।
लगातार 4 दिनसम्मको हिँडाइ पश्चात चुम उपत्यकामा अवस्थित चुमलिङ गाउँ पुग्यौँ। चुम उपत्यकाको यात्रा अघि बढ्दै जाँदा हामी भूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त सिप्चेत गाउँ पुग्यौँ, जहाँ स्थानीयवासीहरू अझै पनि खेतमा पाल टाँगेर एवं अस्थायी टहराहरूमा गुजारा चलाइराखेका थिए।
हाम्रोमा त के भएको होला खै, सबै पुरै खतम भयो। म भूकम्प आउँदाखेरि पेटमा बच्चा पाउने थियो अनि एकदम गाह्रो भयो, के अरे हिँड्नु सक्दैन, काम गर्नु सक्दैन, त्यसले गर्दा एकदम दुःख भयो। सामानहरू सबै भरियो रहेछ, बाटो छैन भनेर केही नि किन्नु नसक्ने भएछ। अब यो सहयोग गर्ने मान्छे पनि अब प्लेनमा धेरै खर्च लाग्यो भनेर दुःखको कुरा गर्दै रहेछ। ए कति लाख चान्चुन चान्चुन तिरेर आएको त्यस्तो त्यस्तो भन्छ रहेछ। हामी पनि चिन्ता पनि लाग्छ, अब नलैजाउँ भने फेरि अब हाम्रो गाउँमा त्यस्तो खतम छ चाहिरहेछ, बाटो छैन, कसले को किन्नु को जाने, कसले ल्याउने। अब कुनै धनी मान्छेहरूलाई के हिलीमा ल्याउँछ, के के गर्छ के के गर्छ। हामी गरिब, धेरै जस्तो गरिब छ यहाँ। अब धनीहरू दुई तिनजना जति मात्रै छ। सामान पनि अब राम्रो राम्रो उनीहरूलाई समितिहरूलाई राख्छ, हामीले अलिक नराम्रोहरू मात्रै छुट्याएर पाउँछ। अनि अब त्यस्तै घरको सामान दियो भने त सबै अब उस्तै उस्तै बाँड्छ। टिबेटमा त अब हिँडेर जान्छ, सक्नेलाई चाहिँ 6 दिन लाग्छ, नसक्नेलाई त हप्ता दिन लाग्छ, एक हप्ता लाग्छ। टिबेटमा त्यति पठाउँदैन, अब उनीहरूले पठाउने बेलामा हामी पर्दैन, जानु पाउँदैन। अब उनीहरू हप्तामा मात्रै जानु दिन्छ, अनि आर्मीहरू त्यहाँ पास गर्ने ठाउँमा पर्खेर बस्छ, आउँछ कि भन्ने मान्छे आउँछ भनेर। हामी त त्यति जानु सक्दैन, अब पैसा हुँदैन। पैसा हुनेहरूलाई चाहिँ कता हो कि बाटो बनाउने ठाउँै छैन भन्दै थियो तलतिर। अहिलेको हिउँदोमा चाहिँ काम लाग्छ अरे, अनि अर्को वर्षसम्म त खप्दैन होला, तलतिर एकदमै गाह्रो छ भन्थ्यो। के अरे अरू घरसम्म पुगेको छ भन्छ। पहिला त म जाँदा त अरू घरसम्म पनि 12 दिन लागेको थियो हिँडेर जाँदा, भारी बोकेर गएको, अनि 12 दिन लाग्यो। अनि अहिले त्यहाँसम्म गाडी हिँड्छ अरे, अनि म चाहिँ गएको छैन। अब हिउँदो आइसक्यो, के गर्ने। अस्ति बर्खामा त अब त्यतिकै टाइम भयो, बर्खामा त्यति हावा चल्दैन, त्यसले गर्दा अब पानीले मात्रै छेकेर बस्यो। अब हिउँदोमा पानी हिउँ आउँछ, हावा धेरै चल्छ, अब डर लागिरहेछ, खै के हुन्छ होला। अझै भूकम्प आउँछ जस्तो लाग्छ मनमा, मनै खुसी लाग्दैन।
चुम उपत्यकाकै छेकमपार गाविस अन्तर्गत पर्ने छेकमपार गाउँको अवस्था पनि खासै भिन्न थिएन। बाटोघाटोको सहज पहुँच नभएको उक्त गाउँमा पनि भूकम्प पश्चात लामो समयसम्म राहत पुग्न सकेको थिएन। भूकम्पले धेरैजसो घरहरू भत्किएका सो गाउँमा हाम्रो भेट स्थानीय शिक्षक छेतेन दोर्जेसँग भयो।
अहिले त अलिकति त्यो सबै यिनीहरू मर्मत गरेको।
भूकम्प आउने बित्तिकै चाहिँ भोलिपल्टै म तलबाट आउनुभन्दा अगाडि नै मेरो परिवार र यहाँ छिमेकीहरू सबै मिलेर यो खेतमा चाहिँ पाल टाँगेर बसेको रहेछ। म आउँदाखेरि 20 दिन जति यो पालमै गुजारा चल्यो होला। राहत चाहिँ अब त्यतिखेर सुरुमा त राहत केही पनि आएन, अनि त्यस्तो 10-12 दिनपछि अनि पालहरू अलिअलि आउन थाल्यो। बाटोको त धेरै समस्या भयो। तलदेखि माथिसम्म बाटो त अब कुनै चाहिँ यता घुमेर जाने, कुनै ठाउँमा नभत्केको भए पनि कुनै ठाउँमा भत्केको हैन, कुनै ठाउँमा फेरि पहिरोको जोखिम, विभिन्न किसिमको जोखिमका बाटोबाट चाहिँ कुनै पनि राहत आउने सम्भवै छैन। यो सप्रोज भन्ने संस्थाले चाहिँ 150 केजी चामल अनि 27 केजी दाल दिएर चाहिँ गाविस स्तरमा चाहिँ अब जनताहरूले बनाउनुपर्छ भन्ने त्यस्तो कार्यक्रम लिएर आउनुभयो। अब त्यही अनुसार चाहिँ हामी गाउँलेहरू मिलेर बनायो। अलिकति सिकिस्त बिरामी भयो भने यहाँदेखि अब बोकेर गयो भने अब 6-7 दिन लाग्छ। अलिक सिकिस्त भयो भने त बोकेर लाने सम्भव चाहिँ छैन, अब हेलीबाटै हो। रिजर्भ गऱ्यो भने 1,40,000देखि 80,000सम्म लाग्छ।
अझ अनिष्ट नहोस् भनेर गाउँ गाउँमा यहाँका बासिन्दाहरू गुम्बा एवं घर घरमा पूजापाठ गर्दैछन्। उनीहरूका विश्वासका दीपहरू अझै प्रज्वलित हुँदैछन्। जीवन अझै पनि आस्था र विश्वासको किरणमा अडिएको छ।